दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पछिल्ला केही श्रृङ्खला यता ईश्वरको खोजी त्यसका विषयमा संवाद गरिरहेका छौँ। यो बाटो नै गलत छ। ईश्वरलाई हामी बाहिर खोजी गर्छौँ भनेको ईश्वरको प्रतिमूर्ति एउटा प्रतीकात्मक रूपमा हामीले सृजना गरेको, हाम्रा पुर्खाहरूले सृजना गरेको अथवा हामीले अनुसरण गरेका बिम्बहरूमा ईश्वरको खोजी गर्छौँ। तर त्यो ईश्वर कस्तो छ र हामी कस्ता छौँ, किनभने आफू जस्तो भयो त्यही भएर नै ईश्वर खोजी गर्न सकिन्छ। तपाईँ हावामा तैरिन छ भने तपाईँ प्यारासुट नलाई त जान सक्नुहुन्न, त्यत्तिकै हाम फाल्नुभयो भने त तपाईँ खस्नुहुन्छ। तपाईँ ठुलो समुद्रमा हेलिन छ भने त त्यहाँ तपाईँले त्यसका लागि त्यस्तै सामग्रीहरू उपलब्ध हुनु पर्यो, त्यत्तिकै तपाईँ समुद्रमा हेलिनुभयो भने त डुबेर मर्नुहुन्छ। अब तपाईँ आगो नियन्त्रण गर्न जाँदै हुनुहुन्छ भने त्यस्तै उपकरण लिएर जानु पर्यो। त्यसैले तपाईँ के को खोजी गर्दै हुनुहुन्छ, तपाईँ त्यस्तो पहिले तयार हुनु पर्यो, अनि मात्रै ईश्वरको प्राप्ति हुन्छ भन्ने हाम्रो सन्दर्भ र सन्देश थियो। त्यसमा केही बिम्बहरू थिए, केही सङ्केतहरू थिए। ईश्वरको प्रतीक खुसीको छ, ईश्वरको प्रतीक एकताको छ, ईश्वरको प्रतीक सकारात्मकताको छ, ईश्वरको प्रतीक सत्यताको छ। तर हामी सबै त्योभन्दा विपरीत छौँ। आज यसमा थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यी आयामहरूले बताउँछन् कि ईश्वरका विषयमा हामीले गरेको अवधारणा गलत चाहिँ छैन, किनभने ईश्वर झुट त हामी कहिले भन्दैनौँ, जुन ईश्वर पनि ईश्वर असत्य पनि भन्दैनौँ, ईश्वर दुःख पनि भन्दैनौँ।
हो,
तर हामी चाहिँ फेरि त्यो भन्दैनौँ, हामी चाहिँ फेरि ठ्याक्कै दुःख भएका बेलामा मात्रै त्यो सुख खोज्छौँ। किन यस्तो?
मनुष्यको अन्तर्मनले ईश्वरको स्पन्दन गरेको छ र ईश्वरको गहिरो स्मृति प्रत्येक व्यक्तिको आत्माभित्र लुकेको छ। त्यसकारणले ईश्वरप्रतिको जुन मूल अवधारणा छ नि संसारभरि, जस्तो सत्य भन्नुभयो यहाँले, ईश्वर खुसी छ, ईश्वर प्रेम हो, ईश्वर शान्ति हो, ईश्वर आनन्द हो, यी कुराहरूमा कहीँ पनि कुनै पनि धर्म शास्त्रहरूमा मतभेद छैन, मनुष्यको बिचमा नि विषयमा नि मतभेद छैन। अब मात्र के भने नि त्यो ईश्वरको गुणको विषयमा त मतभेद छैन, ईश्वरको रूपको विषयमा मतभेद छ, रङ्गको विषयमा मतभेद छ, ईश्वरसँग पुग्ने बाटोको विषयमा मतभेद छ। र यो मतभेद पनि कति गहिरो भयो भने हजारौँ वर्षदेखि जुन मतभेद हुन्छ त्यो वास्तवमा मतभेद मात्र रहँदैन, त्यो मनभेद हुन जान्छ क्या। हाम्रो मनलाई त्यसले पुरै भेदन गरेको छ र हामी भित्रबाट टुक्रिएका छौँ। हामी जुन श्रृङ्खलामा हामी छौँ यसको मूल विषय थियो कि यत्रो लामो जीवनको अनुभव, करिब करिब व्यक्तिले भित्रबाट जस्तो जस्तो आवाज छ त्यही अनुसार बाँचेको व्यक्तिको अनुभव, एकजना 70 वर्षका वृद्ध व्यक्तिको हामीले चर्चा गरेका थियौँ। वृद्ध त भन्न मिल्दैन 70 वर्षको उमेरलाई, एकजना 70 वर्षका व्यक्तिको हामीले प्रसङ्ग लिएर चर्चा गरेका थियौँ। त्यो लामो जीवन बाँच्दा पनि मैले ईश्वरको अनुभूति किन गरिनँ भन्ने विषयमा आज हामी यसको फेरि एउटा अर्को आयाम, अर्को पाटाबाट यसलाई खोतलौँ, हेरौँ।
जरुर
ईश्वरको बारेमा हामी सबैलाई थाहा छ कि ईश्वर अभय हो। ईश्वर कहीँ पनि छ भने ईश्वरलाई डर चाहिँ छैन, भयमुक्त छ।
भयमुक्त छ।
हेर्नुहोस् है, ईश्वर एक्लै छ भने डराउनु पर्ने कसैसँग छैन। डर कहाँ हुन्छ? जब दुईको भाव आउँछ भित्र, म अलग छु अरू अलग छन् भन्ने भाव आउँछ, त्यसपछि चाहिँ डर सुरु हुन्छ। मेरो आफ्नो क्षेत्रमा कसैले कब्जा गरिदिएला कि, बाहिर भौतिक क्षेत्रमा मेरो चाहिँ जग्गामा कसैले कब्जा गरिदिएला कि, मेरो घरमा कसैले कब्जा गरिदिएला कि, परिवारमा कसैले कब्जा गरिदिएला कि, मेरो मनको क्षेत्रमा मेरो व्यवसायमा कब्जा गरिदिएला कि भनेर डर सुरु भइहाल्छ। हेर्नुहोस् है, त दुई जहाँ पनि छ, जहाँ पनि द्वैत छ, जहाँ म एक्लै हुन सक्दिनँ त्यहाँ पक्का पनि डर पैदा हुन्छ। बिना डर मनुष्य बाँच्न सक्दैन। आजको मनुष्य हामीले जसरी देख्दछौँ,
र त्यो दुई भनेको चाहिँ यहाँले भने जस्तो भौतिक सम्पत्तिको हकमा पनि भयो। सम्झिँदा त म एक्लै भएँ, एक्लासमा भयो भने डर लाग्छ भन्छ, तर त्यो एक्लो छु भन्ने ठानेर लाग्ने डरमा त्यो जङ्गली जनावरहरू अरू हिंसक कुराहरूको डर हो भनेको त्यहाँ पनि दुई भयो। अथवा ऊ भूतप्रेतमा विश्वास गर्छ भने त्यो एक्लासमा यस्तो अनकन्टारमा जे पनि हुनसक्छ भनेर त्यो अर्को दुईसँग डर आयो।
हो, वा संसारसँग डराएर, परिवारसँग डराएर, वा परिवारबाट बडो आजित भएर, संसारबाट आजित भएर, समाजबाट आजित भएर कोही मन्दिरमा गएर बस्छ भने पनि मूल स्रोत डर भयो। हेरौँ है, हामीले हाम्रा जीवनका जति पनि निर्णयहरू छन् नि, हामी निर्णय गर्छौँ नि बार बार, कुनै ससाना निर्णय पनि गर्छौँ। बाटोमा हिँड्दाखेरि छोटो बाटो जाउँ कि लामो बाटो जाउँ, यो खाउँ कि नखाउँ, यो लगाउँ कि नलगाउँ, अब कुनै लामा दीर्घकालीन निर्णय पनि गर्छौँ। योसँग विवाह गरौँ कि नगरौँ, यो विषय अध्ययन गरौँ कि नगरौँ, यसलाई पेसा बनाउँ कि नबनाउँ, विदेश जाउँ कि स्वदेशमै बसौँ लगायतका हामीले दीर्घकालीन निर्णय पनि गर्छौँ र अल्पकालीन निर्णय पनि गर्छौँ। ती निर्णय हाम्रा हेऱ्यौँ भने अधिकांश निर्णय हाम्रा डर प्रेरित हुन्छन्। अधिकांश निर्णय डर प्रेरित हुन्छन्। दुई चारवटा ससाना बिम्बहरूले यसलाई बुझ्न सकिन्छ। हेर्नुहोस् है, मान्छे मरेर काम गर्छ, किन काम गर्छ भनेर भन्दा भोलि भविष्यमा बुढेसकालमा चाहिँ पुग्दैन कि धन सम्पत्ति चाहिन्छ कि भनेर काम गर्छ। हेर्नुहोस् है, राम्रो केही न केही कारणले कर्म गरेको छ, तर कर्मको स्रोत हामीले खोज्दै गयौँ भने मैले केही सृजना गर्न सक्छु भन्ने सोच होइन।
डर नै छ।
आफूभित्रको जुन आत्मविश्वास छ, आफूभित्रको कर्म गर्ने जुन क्षमता छ, त्यो क्षमतालाई फैलाउन खोजेको भन्ने होइन, डरको कारणले काम गरेको छ। हेर्नुहोस् है,
छोराछोरीको भविष्य अनिश्चित हुन्छ कि, रोग व्याधि लाग्दा पुग्दैन कि, सबै डर नै।
बस हजारौँ कुरा कति कति छन् हेरौँ है। त्यसपछि फेरि अब काम गर्न थाल्यो, काम गर्न थाल्यो भने समूह बन्छ। हेर्नुहोस्, एक्लै काम त हुँदैन। अब त्यहाँ विभिन्न मान्छेको विभिन्न प्रकारको सोच हुन्छ, त्यहाँभित्र अन्तर्द्वन्द्व आउन थाल्छ। अब फेरि डर प्रेरित निर्णय गर्न थाल्छ मान्छेले कामको दौरानमा पनि। अब घरको मान्छे चाहिँ रिसाइदेला कि भनेर त्यही प्रकारको निर्णय गर्छ। उसको मनमा एउटा प्रकारको कुरा थियो, तर उसले चाहिँ अब घरको विषयमा, परिवारको विषयमा निर्णय गर्नुपर्दा अरू कोही रिसाइदेलान् कि, कसैको जीवन ठिक नहोला कि, मसँग सम्बन्ध बिग्रेला कि भन्ने हिसाबले निर्णय गर्न थाल्छ। हेरौँ है,
एउटा कार्यालयमै पनि त्यहाँको एकाउन्टेन्ट र त्यहाँको चेयरम्यान अथवा सचिवका दुईजनाको हस्ताक्षर भने त्यो पनि डरकै कारण हो।
डरकै कारण पुरै हेरौँ न, हामीले यति धेरै सुरक्षाको आयोजना गरेका छौँ, यो सुरक्षा किन चाहियो होला भनौँ न।
एउटा अविश्वास भनेकै डर त हो।
कतै कतै भित्रबाट गहनतामा मनुष्य डरको लोक निर्माण गर्दैछ, भयको एउटा विराट लोकको सिर्जना गर्दैछ। व्यक्तिले घर बनाउँदा पर्खाल अग्लो बनाउँछ,
तीमाथि काँटी किला लाउँछ।
काँटी किला लगाउँछ, त्यही माथि तपाईँको चाहिँ अब त्यो ढोका हुन्छ नि गेट, त्यो बडो जति सकिन्छ बाक्लो बनाउँछ। त्यो मात्रै बाक्लो बनाएको होइन, मनुष्यले आफूभित्र पनि कतै त्यो कवच हाल्दैछ। उसलाई कहीँ कतै गहिरोमा डर छ कि, कहीँ कतै गहिरोमा असुरक्षाको अनुभूति गरिरहेछ मनुष्यले। हेर्नुहोस्, त्यो असुरक्षाको अनुभूति आजसम्मका हामीले गरेका कर्महरू हेऱ्यौँ भने त जम्मै असुरक्षा प्रेरित थिए, भविष्यतिर हेऱ्यौँ भने पनि जम्मै असुरक्षा प्रेरित छन्। अब हेर्नुहोस् ल, अरू केही गुणहरूको कुरा गरौँ, जस्तो मान्छे काम गर्दाखेरि लोभको अनुभूति गर्छ, यो यति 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 धन हुन पाए त यस्तो हुन्थ्यो भन्छ। तर लोभको पनि केन्द्रमा हामीले कोट्याएर हेऱ्यौँ भने भय हुन्छ, डर हुन्छ, केही बिग्रला कि भनेर लोभको सिर्जना हुन्छ। हेर्नुहोस् है, भय अथवा डर मनुष्यको चेतनाको केन्द्रबिन्दुमा गएर बसेको छ। त मनुष्य स्वतन्त्र हुन, मनुष्य चाहिँ निर्भय हुन, मनुष्यले आफ्नो प्रकारका निर्णय सदा सदा भन्दैछु है मैले, एउटा दुईटा मात्रै होइन, आफ्नो प्रकारको सोच, आफ्नो प्रकारको निर्णय गर्न नसक्ने गरी अभिशप्त भएको छ मनुष्य। हामी बार बार भन्छौँ नि कि बाहिर देशमा प्रजातन्त्र लोकतन्त्र पुग्दैन, व्यक्ति त अझैसम्म पनि व्यक्तिभित्र कतै त्यो फासिस्ट व्यवस्था अथवा चाहिँ त्यो पुरै गुलामीमा बाँचिरहेछ कि, त्यो डरको गुलामीमा बाँचिरहेछ। अब मान्छेले भन्छ कि मैले आज यस्तो प्रकारको मोटर किनेँ अथवा यो काम गरेँ, त्यो मोटर किन किन्यो? कहीँ छिमेकीले उसलाई, छिमेकीको मोटरले वा साथीभाइको मोटरले कतै ऊभन्दा म कम भएँ कि भन्ने अनुभूति दिएको छ कि? हेरौँ है, एउटा मसँग धन छ, सम्पत्ति छ, यसको म चाहिँ उपयोग गर्छु, यो जीवनको जुन मजा छ यो मजालाई म फैलाउँछु भन्ने कुरा केन्द्रबिन्दुमा नभएर साधारणतया मेरो पद घट्छ कि, मेरो प्रतिष्ठा, मेरो उचाइ घट्छ कि, मैले मोटर चढिनँ, मोटरसाइकल चढेँ वा साइकल चढेँ वा खरखर हिँडेँ म अथवा सार्वजनिक यातायात प्रयोग गरेँ भने भन्ने कुराबाट प्रेरित छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले करिब करिब 2-2 वर्षमा मोटर फेर्नुहुन्छ अनि भेट्न आउनुहुन्छ मोटर फेरेपछि त्यसपछि हेर्नुहोस् न मेरो मोटर हेरिदिनुहोस् न भन्नुहुन्छ। अब हेरेर प्रशंसा गर्नु बाहेक त केही उपाय छैन त्यहाँ, खोजेकै त्यही हो।
खोजेकै त्यही हो।
अनि उहाँले एउटा कुरो भन्नुहुन्छ, हेर्नुहोस् यो मोटरलाई त्यसो त यस्तै प्रकारका मोटरलाई अत्यधिक धेरै पर्छन्, तर मैले कममा किनेँ, हेर्दा एकदमै राम्रो जस्तो छ, तर चाहिँ यो मोटरलाई पैसा कम पर्छ, किन यसरी किन्नुभयो त तपाईँले? पैसा कम पर्ने, हेर्दा भयानक देखिने मोटर किन किन्नुभयो त भन्दा मान्छेले मूल्य नै दिँदैन, सानो मोटर चढेर कहाँ मान्छेले मूल्य दिन्छ त भन्नुहुन्छ। हेर्नुहोस् है, अब त्यो डर कहाँ गयो? मोटरसम्म पनि गयो। अब त्यस्तै प्रकारको मोटरमा चढिनँ, हेर्दाखेरि अलिक भव्य देखिने मोटरमा चढिनँ, भव्य देखिने मैले घर बनाइनँ, लुगा त्यस्तै लगाइनँ, हेर्नुहोस् है, अनुहार त्यस्तै बनाइनँ भने मलाई त सबैले हेप्छन्, मलाई सबैले शोषण गर्छन्, कसैले मलाई मूल्य दिँदैन, यो समाजमा मेरो मूल्य नै रहँदैन भन्ने कुरा कति गहिरोसँग हामीभित्र छिरेको छ। त्यसो त हामी त्यो मोटर, त्यो घर, यो सबै कुरालाई शानको विषय बनाउला, अभिमानको विषय बनाउला
यसको अर्थ उनी कति आत्मविश्वास रहित, कति खोक्रो रहेछन् भन्ने देखिन्छ नि। भनेको ती सबै त्यो त एउटा पात्र र बिम्ब हो, प्रवृत्ति हो, तपाईँ हाम्रो प्रवृत्ति हो।
देखिन्छ। यो त हाम्रो हाम्रो हो, हाम्रो तपाईँ हाम्रो कुरा हो यो। त डर यस्तो केन्द्रबिन्दुमा छिरेको छ हाम्रो। अब करिब करिब प्रेम भइन्जेल त व्यक्ति विवाहभन्दा पहिले जो प्रेममा छन्, प्रेममा केही स्वतन्त्रता हुन्छ। विवाहपछि त बडो डरपूर्वक मान्छे जीवन जिउँछ। हेर्नुहोस्, उसलाई अरू डर होस् नहोस्, बडो राम्रो सम्बन्ध होला, तर यति राम्रो सम्बन्ध बिग्रेला कि, मेरो आफ्नो मान्छे छुट्ला कि, पीडा होला कि, भोलि यो छिटो मर्ला कि, अथवा यो मान्छे यस्तै नरहला कि, यसको मन परिवर्तन होला कि, हृदय परिवर्तन होला कि भन्ने बडो नयाँ प्रकारका डरहरू आउन थाल्छन् र त्यो डरलाई छोप्न थाल्छु कि म। मान्छे के गर्छ भने जति डराउँछ बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ राति हामी अनुभव गरौँ न, जति मान्छे डराउँदै जान्छ उति ठुलो ठुलो स्वरले गीत गाउन थाल्छ। बडो कहिले गीत नगाउने मान्छे पनि त्यो अँध्यारोमा एक्लै हिँड्न थाल्यो भने गीत गुनगुनाउन थाल्छ कि बडो ठुलो ठुलो स्वरले। जति डराउँदै गयो उति ठुलो स्वरले आवाज गर्छ, जति डराउँदै गयो उति ठुलो स्वरले आवाज गर्छ। बाहिर व्यक्ति जति आक्रामक देखिन्छ नि, एग्रेसिभ, बाहिर व्यक्ति जति बहादुर देखिन्छ त्यति नै भित्र व्यक्ति कायर हुन्छ, कातर हुन्छ व्यक्ति।
कातर हुन्छ।
त्यो बाहिर बडो सबैलाई जित्न खोज्ने, सबैभन्दा अगाडि पुग्न खोज्ने, बडो तेज देखिने, त्यसपछि बडो आक्रामक देखिने त्यो प्रकारको व्यक्ति यसो हेर्दा त ओहो यो व्यक्ति त बडो खतरनाक छ, यो व्यक्ति त कस्तो महान रहेछ, बहादुर रहेछ भन्ने लाग्छ। तर उसको केन्द्रबिन्दु बहादुरी हुँदैन, उसको केन्द्रबिन्दु भित्रको कायरता हुन्छ।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा पनि ईश्वर नभेटिनुको कारण, ईश्वर भनेको फेरि कुनै एउटा एकदमै जोजल्यमान भएको तथास्तु भन्ने, प्रतापी भन्ने अर्थमा नबुझियोस्। त्यो ईश्वर भनेको अनुभूति गरे पछाडि थाहा हुन्छ, यसमा थप चर्चा नगरौँ। यो विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि ईश्वरको, सत्यको, खुसीको स्वरूप कस्तो छ र मानिसको स्वरूप कस्तो छ, प्रकारान्तरले मानिस किन आनन्दित हुन सकिरहेको छैन, किन उसले मोक्ष भन्छौँ नि हामी, त्यो प्राप्त गर्न सकेको छैन, जिन्दगीको वास्तविकताको त्यो गुदी हुन्छ नि, त्यो रस किन चाख्न सकिरहेको छैन, यही विषयमा हामी चर्चा गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
कुरा त जसरी भने पनि प्रकारान्तरले त उही हो
प्रकार उयो हो, जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो नि, ईश्वर भने व्यक्ति होइन। यसलाई एकपल्ट फेरि स्पष्ट बनाएर हामी हाम्रो जुन मूल विषय छ त्यतातिर अगाडि बढौँ। जस्तो म शान्त हुन सक्छु भने शान्तिको पराकाष्ठलाई ईश्वर भनिन्छ। म खुसी हुन सक्छु भने जति खुसी हुन सक्छु त्यति खुसी भएँ, खुसीको कुनै सीमाना रहेन भने त्यो ईश्वरीय अनुभूति हो। म सम्पन्न हुन सक्छु, सम्पन्नताको सीमा भएन, ईश्वरीय अनुभूति हो। हेर्नुहोस् है, म प्रेम गर्न सक्छु नि, प्रत्येक व्यक्ति प्रेम त गर्न सक्छ। त्यो प्रेमको पराकाष्ठा व्यक्तिले जब जीवनमा अनुभव गर्न थाल्छ, निस्वार्थ, निस्वार्थ, निष्काम प्रेमको जब अनुभूति गर्न थाल्छ, त्यो पनि ईश्वरीय अनुभूति हो। ईश्वर कुनै व्यक्ति होइन, म भित्रको शक्ति हो, म भित्रको शक्तिको पराकाष्ठा हो। यो त हामीले बार बार भनिरहेको विषय हो।
भनेको कुरा हो।
अब अघिको जुन विषय छ, जुनमा हामी छौँ, त्यसमा फर्क्यौँ त मनुष्य यति धेरै भयाक्रान्त भएर जीवन बाँचेको छ। अर्कोतिर ईश्वर भने हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ, कमसेकम पढेका छौँ, सुनेका छौँ र अलिकति बुझ्या पनि छौँ कि ईश्वरलाई कुनै पनि प्रकारको डर छैन, त्यहाँ दुई छैन। हेर्नुहोस् है, दुई छ भन्ने तपाईँ मसँग हुनुहुन्छ यो ठुलो समस्याको विषय होइन। म ठुलो युद्धको माझमा छु यो पनि समस्याको विषय होइन। मेरो वरिपरि दुश्मन छन् यो पनि समस्याको विषय होइन। म भित्रबाट संसारलाई दुश्मन देख्छु कि देख्दैन, म भित्रबाट वैरभाव छ कि छैन, हेरौँ है, म भित्रबाट अरूप्रतिको डर, ओहो यो नभइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो, यी व्यक्ति नभइदिए हुन्थ्यो, यो परिस्थिति नभइदिए हुन्थ्यो, यी घटनाहरू नघटिदिए हुन्थ्यो भन्ने प्रकारको म भित्र डर छ भने अब मैले के गरेँ, म भित्रबाट एउटा ठुलो पर्खाल लगाएँ कि जुन कुरो म होस् भन्ने चाहन्छु, जुन कुरो नहोस् भन्ने चाहन्छु, नहोस् भन्ने चाहन्छु जति बराबरको म त्यसले मेरो होस् भन्ने चाहन्छु भन्ने पर्खाललाई थिच्ला कि भनेर मैले ठुलो ठुलो पर्खाल लगाउँदै जान्छु। त्यो पर्खालको नाम हो डर। डर वा भय मनुष्यको अन्तिम सिमाना हो। व्यक्तिले आफ्नो जीवनमा प्रगति गर्न नसकेको मूल कारणमा हामी खोज्दै गयौँ भने पनि डर नै भेट्छौँ। किन? त्यो डरले मैले यति मात्रै गर्नुपर्छ भन्नेमा बिर्को लगाइदिन्छ। हेर्नुहोस्, डरले एउटा चाहिँ अभौतिक रेखा, लक्ष्मण रेखा मनुष्यभित्र खिच्छ। त्यो लक्ष्मण रेखा बाहिर मैले फेरि म आफैले खिचेको लक्ष्मण रेखा हो, अरू कसैले पनि होइन। त्यो लक्ष्मण रेखाभन्दा बाहिर म जानै सक्दिनँ। मेरो अन्तर्मनले, मेरो चेतनाले स्वीकार गर्छ कि मेरो जीवन यति नै हो, मेरो अनुभूति यति नै हो, मेरा सिमानाहरू यति नै हुन्, मेरो धन यति हो, मेरो परिवार यति हो, म यति मात्रै म खुसी हुन सक्छु, यति मात्रै म सुखी हुन सक्छु, यति मात्रै प्रेम गर्न सक्छु। योभन्दा बढी प्रेम मैले गर्न थालेँ भने अब त्यो मेरो सिमाना मैले बढाउन थालेँ भने उताबाट चाहिँ त्यो अतिक्रमण हुन्छ भनेर त्यो यस्तो त्यो चाहिँ त्यो भनौँ न हामी चाइना वाल भन्छौँ नि, त्यो चिनिया ग्रेट वाल, चिनिया पर्खाल ठुलो व्यक्तिले बनाउन थाल्छ।
अतिक्रमण हुन्छ, ग्रेट वाल।
जति ठुलो चिनिया पर्खाल बनाउन थाल्यो व्यक्ति उति आफूभित्रबाट टुट्न थाल्छ। वास्तवमा डरले मलाई सम्पन्न हुनबाट, मलाई प्रेमपूर्ण हुनबाट, शान्त हुनबाट, आनन्दित हुनबाट रोकेको छ भित्र। त्यो फेरि डर कसैको पनि होइन है, डर परसृजित हुँदैन। बाहिरबाट कसैले मलाई डराउन दियो भने पनि भित्र म भित्रको रेस्पोन्स हो त्यो, म भित्रको वास्तवमा म कसरी सोच्छु त्यही हो। त यो जुन मैले बनाएका डरका सिमानाहरू छन्, जुन चाहिँ बिल्कुल स्वनिर्मित छन्, परनिर्मित कहिले पनि हुँदैनन् हामीले भन्यौँ, ती स्वनिर्मित सिमानाले गर्दाखेरि बिस्तारै के गर्छ मान्छेले, खुम्जाउँदै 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 लिएर जान्छ र अन्ततोगत्वा मनुष्य आफ्नो मनभित्र यस्तो घर बनाउँछ जुन घरमा न ढोका हुन्छ न झ्याल हुन्छ, केही पनि हुँदैन, सबै कुराबाट बस्न थाल्छ। त्यही भएर हामी हेरौँ त अलिकति बुढेसकाल लाग्न थालेपछि व्यक्ति लोभी हुन थाल्छ। त्यो लोभ किन? डरको कारणले हो, भोलिको लागि बच्दैन कि भनेर। हुँदा हुँदै अब कति कति धेरै लोभी हुन्छ व्यक्ति भने ससाना कुरामा पनि खर्च गर्न सक्दैन। औषधि किन्नु छ, औषधिको लागि खर्च गर्न पनि उसलाई गाह्रो हुन थाल्यो। त्यो यस्तो साँगुरिन्छ, यस्तो खुम्जिन्छ व्यक्ति, खुम्जिँदै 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 गएर अन्ततोगत्वा आफूले जुन मनभित्र डरको घर बनाएको छ, लोभको घर बनाएको छ, त्यो घरभित्र थिचिएर मर्छ। त मान्छे भौतिक रूपमा मर्नुभन्दा पहिले, भौतिक देह मर्नुभन्दा धेरै वर्ष पहिले मरिसकेका हुन्छ व्यक्तिभित्रबाट। डर मेरो मृत्यु हो, डर मेरो सिमाना हो। डर अथवा भय जुन छ त्यो भय मेरो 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 अन्तिम तपाईँको चाहिँ यो आकाश हो के, त्यतिभन्दा ठुलो मेरो आकाश कहिल्यै पनि हुन सक्दैन। भयको कारणले, डरको कारणले मैले मेरो निजी आकाश जुन बनाएको छु त्यो आकाशभन्दा ठुलो आकाशको मैले कहिले अनुभूति गर्न सक्दिनँ। तर ईश्वर के हो? महाकाश हो, महाआकाश हो ईश्वर। त्यस्तो आकाश हो जुन आकाशको कुनै सिमाना नै छैन, जहाँ पन्छी पनि उड्न सक्छन्, जहाँ हवाईजहाज पनि उड्न सक्छन्। हेर्नुहोस् त, जहाँ ग्रह नक्षत्र पृथ्वी जस्ता हजारौँ लाखौँ करोडौँ अनन्त अनन्त ग्रह नक्षत्र पनि जहाँ निवास गर्न सक्छन्, त्यस्तो आकाश हो ईश्वर, जहाँ कुनै सिमाना छैन। अब म भित्र डर अन्तिम सिमाना भयो, त मेरो र ईश्वरको बिचमा भेट कसरी हुने त? अब फेरि हामी यति सुन्दै गर्दा होइन म त डराउँदिनँ, म त बडो साहसी प्रकारको व्यक्ति छु, म त वीर प्रकारको व्यक्ति छु, निडर छु, फलाना व्यक्तिलाई मैले यस्तो भनिदिएँ, यतिजना व्यक्तिलाई मैले चाहिँ यसरी कुस्तीमा ढालेँ,
म कसैसँग डग्दिनँ, सबैसँग म ठाडठाडै हुन्छु, मेरो त बडा स्वाभिमानी मान्छे हो, न भूतप्रेत न चोर डाका न फटा न समाज न कुनै व्यक्ति न परिवारका सदस्य कोहीसँग डराउँदिनँ भन्ने मान्छेहरू हुन्छ।
डग्दिनँ, ठाठाडे हो, कसैसँग डराउँदैन भन्ने मान्छे पनि हुन्छन्। तर ती मान्छे यदि म हुँ भने मैले आफूभित्र खोतलेर हेरौँ त म बाहिर यति धेरै यति धेरै हल्लाखोर किन भइरहेको छु, पुरै अरूलाई जित्न खोज्ने किन बनिरहेको छु, भित्रबाट हारेको अनुभूति नभइकन, आफैबाट आफैसँग हारेको अनुभूति नभइकन व्यक्ति अरूलाई जित्न हिँड्दैन।
सम्भावनै छैन। किन जित्छ अरूलाई? ऊ आफू चम्किने प्रयास गर्छ, बस सकियो, जति गर्न सक्छ त्यति गर्छ, त्यो सकियो। मैले आफूलाई चाहिँ निडर भनौँला, मैले आफूलाई स्वाभिमानी भनौँला, मैले आफूलाई हक्की स्वभावको भनौँला, म आफूलाई चुनौती लिन सक्ने भनौँला, म आफूलाई स्पष्ट वक्ता भनौँला, जेसुकै भनौँ, तर भित्र गहिरोमा मैले आफूलाई खोतलेर हेरेँ। अहिलेको अहिले त यो कुरा नपच्न पनि सक्छ, नपच्न पनि सक्छ। थोरै अलि शान्त मन भएको बेलामा हामीले खोतलेर हेरौँ कि मनुष्यको जरो जुन छ नि, मनुष्यको मनको जरो, जरोमा डर छ त मनुष्यको मनका जुन रेसाहरू छन् नि, फाइबरहरू, ती सारा फाइबरहरू, ती सबै रेसाहरू डरबाट निर्मित हुन्छन्। अब थाहा हुँदैन हामीलाई, अलिकति गहिरोमा चिन्तन गरेर हेर्न आवश्यक छ। अब भयो के भने म डरबाट भयबाट निर्मित, ईश्वर अभयबाट। निर्भय पनि भन्न मिल्दैन। निर्भय भनेको चाहिँ भित्र डर छ तर बाहिर बहादुरी देखाउन खोजेको छ भने त्यसलाई निर्भय भनिन्छ।
भए नभएको भन्न खोजेको त्यो अर्को पाटो छँदैछ,
छँदैछ, त्यो भित्र छ, लुकाइरहेछ क्या। जस्तो हामी भनेको थियौँ नि कि अँध्यारोमा कोही व्यक्ति हिँड्दाखेरि ठुलो गीत गाउँदै हिँड्छ, अथवा यसो जब देख्छ व्यक्तिले कि म यहाँ जित्न सक्दिनँ, त्यतिखेर रुन थाल्छ, कराउन थाल्छ, कि ठुल्ठुलो डाको छोडेर चाहिँ हल्ला गर्न थाल्छ, टेबल ठोक्न थाल्छ, आफ्नो वितण्डा देखाउन थाल्छ कि व्यक्ति। जब म जित्दिनँ भन्ने थाल्छ, जब जित्दिनँ, म सक्दिनँ, मसँग तर्कको क्षमता छैन भन्ने अन्तिम स्थितिमा पुगेपछि व्यक्तिले शस्त्र पनि उठाउँछ, शस्त्र अस्त्र पनि उठाउँछ। त यो व्यक्तिको लाचारी हो क्या, मनुष्यको लाचारी हो। अरूलाई मार्न पनि तयार हुन्छ, आफू मर्न पनि तयार हुन्छ, बम पनि बनाउँछ, तर कहाँ के छ केन्द्रबिन्दुमा?
डर।
डर छ। त्यो डरले आवाज ठुलो बनाउँछ, अरूप्रति आक्रामक बनाउँछ, अरूलाई जित्नु पर्ने, जित्नै पर्ने, हार्नै नसक्ने मनस्थिति डरले बनाइदिन्छ। त्यही डरले बिस्तारै अरूसँग झगडा गर्नुपर्ने बनाइदिन्छ। त्यही डरले बिस्तारै कुनै ठुलो दलको, समाजको कुनै एउटा चाहिँ संस्थाको सदस्य नबनिकन नहुने बनाइदिन्छ। त्यही डरले बिस्तारै मलाई चाहिँ आफ्नै मैले गरेको कामले मात्रै पुग्दैन, अब संसार यस्तो छ त मैले के गर्ने, संसारलाई मैले बदल्नको लागि त शस्त्र अस्त्र उठाउनुपर्छ भनेर शस्त्र अस्त्रसम्म उठाउनु पर्ने बनाउँछ। त्यही डरले बनाउने हो, मूलमा डर हो। त यो जुन डरको यस्तो फैलावट छ, यसलाई बिस्तारै हामी आफ्नो जीवनमा अनुभव गरौँ।
त्यो सामूहिकतामा कोही मान्छे गर्छ भने त्यो सामूहिक डरको मनोविज्ञान भयो।
सामूहिक डरको मनोविज्ञान हो। व्यक्तिभित्रको डरको कारणले मात्रै भिडमा लाग्छ, होइन भने भिडको कुनै अर्थ छैन। जो व्यक्ति स्वतन्त्र छ उसले भिडलाई धेरै ठुलो अर्थ केही पनि दिँदैन, कहिले पनि दिँदैन। त्यो भएन, ऊभित्र एक्लै गर्न सक्दिनँ भन्ने छ, ऊभित्र कतै त्यो भनौँ न लामा डरका श्रृङ्खलाहरू छन्, उसको मनका तन्तुहरू डरले बनेका छन्, रेसा रेसा डरले बनेका छन् भन्ने व्यक्ति अनेक प्रकारको कुराहरू खोज्न थाल्छ, संस्थाहरूको निर्माण गर्न थाल्छ, राजनीति त्यस्तै प्रकारको बनाउँछ, राजनीतिक दलको सदस्य हुन्छ, पदाधिकारी हुन्छ, कार्यालयमा पनि पद खोज्न थाल्छ, बिना पद ऊ केही पनि गर्न नसक्ने हुन्छ, आफूभन्दा तलकोलाई होच्याउँछ र अरूमाथि कतै कतै त्यो डर, कुनै न कुनै प्रकारको डर, आफूभित्र डर भएपछि के गर्छ, अरू बाहिर पनि डरकै शासन गर्छ, अरूलाई डराउन दिन्छ, भयानकै डराउन दिन्छ र त्यो डरको आधारमा उसले जीवन जिउन थाल्छ। जबकि ईश्वर के छ? अभय छ। हामी दुईटाको भेट कसरी होस्? मलाई याद आउँछ एकजना व्यक्तिले पुस्तक लेख्नु भएको छ, उहाँ त्यो पुस्तकमा उहाँले बडो आफ्नो कथा स्पष्ट गर्नुहुन्छ क्या। बेलायतको मान्छे, त्यहाँ बसेर धेरै ठुलो अरबौँ रुपियाँ उहाँले कमाउनु भयो, त्यो सबै कमाउँदै जानुभयो। एउटा भनौँ न जीवनको दौड हुन्छ नि, दौडमा करिब करिब उत्तरार्धतिर जीवन पुग्न थाल्यो। अनि उहाँलाई के लाग्यो भने भित्रबाट कतैबाट लाग्न थाल्यो कि यसले त कहीँ सन्तुष्टि दिँदो रहेछ। त्यहाँबाट उहाँ भारत आउनुभयो, भारतको कुनै ठाउँमा आउनुभयो, पूर्वतिर आउनुभयो भनौँ न। पूर्वतिर आएर चाहिँ विभिन्न मान्छेको खोजी गर्न थाल्नुभयो जो बिना सम्पत्ति पनि मभन्दा बढी खुसी होस्, त्यस्तो पो रहेछ।
उदात्त छ।
बडो बडो मस्त छ के, जो सम्पत्तिको आवश्यकताको अनुभूति पनि जसले गर्दैन, त्यस्तो प्रकारको व्यक्तिको होला। खोज्दै गर्दै आश्रम आश्रम खोज्दै जानुभयो र एक जग्गा उहाँ पुगेपछि उहाँको मन अडियो, चेतना अडियो उहाँले भन्नुहुन्छ, लेख्नुहुन्छ आफ्नो पुस्तकमा। र ती व्यक्ति चाहिँ आफ्नो कोठाबाट सकेसम्म बाहिर निस्किँदैनथे, कतिखेर निस्किन्छन् थाहा हुँदैन। उनका श्रद्धालुहरू त्यहाँ गएर उनलाई भेट्न खोज्ने, उनलाई हेर्न खोज्ने, उनका कुरा सुन्न खोज्ने व्यक्तिहरू 2 दिन 3 दिन 4 दिन उनको चाहिँ कुटी बाहिर बसिरहन्थे, पर्खेर बसिरहन्थे। ऊ पनि त्यहीँ गएर बसे, पर्खेर बसे, पर्खेर उनी बसे। त्यहाँबाट चाहिँ कुनै बेला 17-18 घन्टा मात्रै उनी बसेका थिए, लामो समय उनको लागि लागेन। भित्रबाट ती व्यक्ति वा ती सन्त बाहिर आए। बाहिर आउने बित्तिकै अगाडि बसेका थिए, ट्वाक्क देखिए। त्यहाँबाट चाहिँ उनले जुरुक्क उठेर सोधे, म शक्तिको खोजीमा छु भनेर सोधे। उनले शक्तिको खोजीमा छु, कहाँ पाइन्छ? ती सन्तले उत्तर दिए, कहिलेदेखि तिम्रो मनमा डर पस्यो ल भन त भनेर सोधे। कहिलेदेखि डर पस्यो ताकि तिमी शक्तिको खोजी गरिरहेछौ? कहिलेदेखि तिम्रो मनमा डर पस्यो? उनले लेख्छन् कि त्यो अचम्भित भयो कि कहाँ त्यो प्रश्नले भित्र घोच्यो, बोल्न पनि सकेनन्। एकछिनमा फेरि उनले सोधे, होइन म त शक्तिको खोजीमा तपाईँलाई भेट्न आएको छु। ती सन्तले भने, फेरि हेर्नुहोस्, यहाँ पनि तपाईँ भिडको माझमा हुनुहुन्छ, यहाँ पनि तपाईँ भिडको माझमा हुनुहुन्छ। र ती व्यक्ति लेख्छन् कि त्यसपछि मैले जीवनमा जे गरिरहेको छु त्यसको मूल जरो मैले भेटेँ। मैले शक्तिको खोज गरिरहेको थिएँ, धनबाट पनि शक्ति खोजिरहेको थिएँ, मैले पदबाट पनि शक्ति खोजिरहेको थिएँ र त्यहाँ जाँदा पनि म एक्लै अलग बसेर म केही गर्न नसक्ने भएको थिएँ। त्यो भिडको माझमा म गएर बसेको थिएँ। कारण चाहिँ डर रहेछ। डरको कारणले मैले धन कमाएर छु, डरको कारणले मैले फेरि यो धन छोड्न पनि खोजेको रहेछु। धन छोडेर ती व्यक्तिहरू बिना धन पनि मस्त भएर उदात्त भएर कसरी बाँच्छन् त्यो कुरो हेर्न खोजेको रहेछु। मूल केन्द्र डर रहेछ। त्यस कारणले मैले देखेँ कि डरमाथि भयमाथि विजय नै जीवनको मूल ध्येय हुने रहेछ भन्ने मैले बुझेँ भनेर उनले पुस्तक लेखेका छन्।
हामी भोलिको श्रृङ्खलामा अर्को आयामबाट ईश्वरको खोजीको श्रृङ्खलालाई अगाडि बढाउँ। आजलाई यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि।
हामीले आजको श्रृङ्खलामा डर र अभय, मानिसको प्रवृत्ति डर तर ईश्वरको स्वरूप अथवा ईश्वर चाहिँ अभय, अरू आयामबाट हामी थप क्रमशः पर्केल्दै जानेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।